गाइज, आज चाहिँ हामी बाहिर निस्केको, कहाँ जानु लागेको थाहा छैन है फेरि।
मलाई म त घर लगाउने कपडा लगाएर हिँड्न लाग्थेँ एकचोटि फेरि।
उसलाई चाहिँ एकछिन आउनु न, बाहिर बसौँ ल घाममा भनेर बोलाएको। कहाँ कहाँ जाने हुन्छ विनेश चाहिँ हो त्यो पसलमा चाहिँ केही किन्न जानुभएको छ। आज घाम ताप्ने पलान छ। एकछिन पछाडि हाम्रो काम पनि छ, काममा निस्केको, तर त्यो काम गर्न चाहिँ अलि टाइम लाग्ने भयो। कहाँ कहाँ जान्छौँ, के के हुन्छ म देखाउँछु ल। अहिलेलाई चाहिँ बाई। हामी चाहिँ ट्रेनमा बसिसक्यो। कहाँ हामीलाई कहाँ लानु लाग्नु भएको छ?
खासमा सरप्राइज थियो। अब यो भ्लग नै यस्तै तेर्साएपछि भन्नै पर्यो। मैले चाहिँ खासमा ग्रिनिच पार्कमा चाहिँ लग्दैछु तिमीहरूलाई।
प्रतीक्षा अस्ति भर्खर गयो नि हामी।
ग्रिनिच पार्क भनेर तिमीहरू चाहिँ ग्रिनिचको तल जहाँनिर चाहिँ उकालो चढ्दै गर्दाखेरि त्यहाँ मान्छेहरू उकालो चढ्दा चढ्दै थकाइ लागेर त्यहाँ बस्छ क्या, त्यसलाई पार्क जस्तो बनाएर बस्छ। तर तिमीहरू चाहिँ मेन पार्कमा चाहिँ गएको छैन रहेछौ, जहाँ चाहिँ फुलहरू फुलेको हुन्छ, जहाँनिर चाहिँ क्यानेरी वार्फको फुल भ्यू टावर देख्छ होइन, र प्लस त्यहाँ तल म्युजियमहरू पनि छ। टाइम भ्याएसम्म सबै ठाउँ घुमाउने छु भन्दै
अहिलेलाई बाई। र हामी दुईजना यता बसेर हाम्रो प्रतीक्षा र ब्याग।
अनि त्यो
प्रदीप दाई छिटो आउनु पर्यो, दादा छिटो आउनु पर्यो, एक्लै भयो प्रतीक्षा दाई। हेर्नुहोस् अहिले म त्यो गर्छु के अहिले के अरे भर्सेस पछि ट्यान ट्यान गरेर फेरि मैले प्रदीप दाईलाई यहाँ बसाउँछु। यही भ्लगबाट मैले गराउने होला छु। नरुनु, रुन पाइने छैन फेरि।
अनि फेरि
रुने होइन, रुने होइन।
मलाई यिनीहरूले कस्ता छन् नि, मैले कपडा यस्तो लगाएर आउँछु।
केही हुँदैन। उसलाई त प्र्याङ्क गरेको न केही गरेर उठेर कपाल फोको पारिरहेको छ कपडा नि।
म त उठेर ब्रस त गरेर आएको छु, मैले त के गरेको छु?
म मात्रै हो अलि।
मलाई फोन।
अस्ति पनि हामी यही ठाउँमा हो, आज पनि लास्टमा सरप्राइज भनेर हामी यही ट्रेनमा आएको। दाजु गाइड दाजु आउनु भएको छ हाम्रो आज हामीलाई गाइड गर्नको लागि।
तिमीहरूको असफल भएको त्यो यात्रालाई सफल गराउन म छुट्टी लिएर आएको छु।
यहाँ नचाहिने बढी बोल्ने कि फेरि उता देखिन्छ कान्छो।
क्लोज गर न। हामी चाहिँ अहिले फाइनल्ली ट्याप आउट गरेर बाहिर निस्किसकेका छौँ होइन।
हजुर।
ग्रिनिचको।
हजुर।
त्यो चाहिँ ग्रिनिच मार्केट अगाडि जाउँ पहिला, अनि त्यहाँबाट अलिकति उकालो चढौँला।
त्यहाँ कस्तो राम्रो फुल फुलेछ। बिचरा प्रतीक्षा सुत्या मान्छेलाई उठाएर।
धन्न पानी धेरै लगाएर आएछ।
ल अस्ति हामी आएको ठाउँ चाहिँ यही हो। उसले चाहिँ कहाँ कहाँ लाने रहेछ अहिले। साथीहरू मलाई चाहिँ धेरै जाडो भएर मैले चाहिँ ज्याकेट लाएँ। हामी अस्ति नै गएको ठाउँ रहेनछ प्रतीक्षा, अलि फरक देखिरहेछ। हामी चाहिँ खै कतादेखि गयो थाहा छैन।
यतादेखि गएको हामी।
हामी उतादेखि गएको है।
ओ त्यहाँबाट गएको क्या।
अँ।
तिमीहरू झन्डै झन्डै त पुगेछौ, तर झन्डै भन्दा पनि त्यो तिमीहरू चाहिँ अर्कै ठाउँ पुगेछौ कि अर्कै ग्रिनिच पुगेछौ। पूर्व जाने ठाउँमा तिमीहरू पश्चिम गएछौ।
अनि त घडी देख्यो, घडी होला भने त्यही माथिदेखि गयो क्या फेरि यसरी।
त्यो घडी होइन, अर्को घडी हो।
तर यहाँदेखि नै जान्छ होला। हामी बसेको ठाउँदेखि त्यो मेला लागेको थियो, देखिरहेको थियो है।
सुनिरहेको थियो नि।
अँ।
बाटो मान्छे हेरेर बन्द गर त।
बन्द गरौँ?
बन्द गर। ल सबैजनालाई हाम्रो भ्लगमा स्वागत छ। म चाहिँ मिस्टर जोजो, अनि बिचको चाहिँ मेरी प्यारी सुन्दरी प्राण प्यारी पानी खाने किलकिले मुटुको ढुकढुकी। योभन्दा अरू के भन्नु पर्ला र?
अनि यता कि चाहिँ?
यताकी चाहिँ हाम्री डेभिडकी मम्मी, डेभिडको मम्मी, डेभिडकी मम्मी हुनुहुन्छ। उहाँ चाहिँ युके घुम्न आउनुभएको, घुम्दै हुनुहुन्छ।
बाटोमा हिँड्दा हिँड्दै चाहिँ यसो यिनीहरूले चाहिँ कपडा के के हिँड्ने रे। यहाँ चाहिँ मार्केट लागेको रहेछ ठुलो। यिनीहरू चाहिँ यहाँ हेरिरहेछ, म चाहिँ अटिरहेको छु, यिनीहरूलाई वेट गरिरहेको छु। ल यो के हो रे?
National maritime.
हामी चाहिँ अहिले चाहिँ म्युजियममा आयौँ। भित्र क्यामेरा फोटो खिच्न दिँदैन रे। हामी अब घुमेर फर्किन्छौँ।
केही नबोल, पछि बोलेर एक हुन्छ नि। मलाई त गरौँ। बन्द भयो। नेक्स्ट डे आउँला होइन?
Next day.
भन त यो।
बाजेहरूले देखाउनु, बाजेहरू।
यता हेर त, हेर तरबारहरू हेर, यिनीहरूले युज गरेको पहिला।
ओ my God, ब्रिटिस दरबारहरू यो।
ए तरबारले धरा गर्नु नि त
अनि यहाँ आएर म तिमीलाई मिसाइल देखाइदिन्छु।
विश्वयुद्ध कति विश्वयुद्ध
ए बन्दुक हेर, यसले बन्दुकले पुरै गरेको।
यहाँ डुङ्गा हेर, यस्तो यस्तो डुङ्गाहरू छ यहाँ।
हेर कति थरीका डुङ्गा यो ठाउँमा पाइने सबै डुङ्गाहरू।
डुङ्गा
छिटो आऊ, सकिन्ला
ओ my,
यिनीहरू के हो? यो पनि बन्दुकै होला कि?
टाइम लस नगरे भए त यहाँ कस्तो मजाले हेर्न पाइन्छ नि।
हेर त डुङ्गा, पहिला सुरुमा यस्तो डुङ्गा थियो।
बालेनको घन्टी हो यो, बालेनको घन्टी,
बालेनको घन्टी,
बालेनको घन्टी रहेछ, उत्तानो परेछ भयो।
गोलदरबार रसी।
डुङ्गा हेर डुङ्गा।
डुङ्गा त के डुङ्गामा।
फोटो खिच न फोटो।
हामी चाहिँ म्युजियमदेखि बाहिर निस्किसक्यो। यस्तो राम्रो छ यहाँ। आम्मामा, यिनी दुईटा फेरि हँ?
This is not फुल रे के? मैले त्यहाँ फुल भन्छ, this is not फुल रे के?
ल हेलो एभ्री वान, welcome हाम्रो मिनी भ्लगमा।
कतिवटा welcome भन्ने?
हाम्रो मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। फेरि पनि म तपाईँहरूलाई यो ठाउँको बारेमा केही अलिकति एक्सप्लेन गर्न चाहन्छु।
ए उमा, हामी अस्ति आएको थिएन होला
हामी यति बेला ग्रिनिचको म्युजियम बाहिर छौँ।
हामी उता पारी बस्यो होला, यो देखिरहेको थिएँ कि।
म्युजियम घुमेर चाहिँ अहिले चाहिँ हामी ग्रिनिच पार्कमा यसो क्यान्डल अफमा दूरबिन लगाएर हेर्न जाँदैछौँ है त।
कस्तो राम्रो हेर्नु त, आर्टिफिसियल जस्तो।
This is not artificial, this is natural.
Oh my God. हामी अस्ति आएको ठाउँ चाहिँ यो होइन है, उतादेखि हामी उता गएछ, हामी झुकेछ।
सुन्नु, उ त्यहाँ चाहिँ
हामी अस्ति योदेखि माथितिर गयौँ, तर आज यहाँ छुट्टै रहेछ यहाँ है।
उमा यता यत्रो सम्म रहेछ त नि।
यति राम्रो रहेछ यतातिर।
हामी अस्ति पारी बस्यौँ।
घर हिँड्न पनि पाउँछ,
अँ भने
उमा हेर, फुल हेर जाने।
वाह,
घर हिँड्न पाउँछ। कान्छी माथि बन्द हुन्छ अहिले त। कुकुर हल्का कुकुर, रन रन।
जान्नु पर्दैछ तपाईँ।
स्टार्ट गर सुरुबाट, यो कटाएर गर न।
गर्दैन, म कटाउँदैन, नन स्टप हो मेरो त।
को यहाँ कति कुद्न त गर्दैन।
उकालो चढ्दैछौँ। ओ my God, हेर्नु कतादेखि आयो हामी, त्यहाँदेखि आयो।
उमा हेर भ्युज,
उकालो ओह्रालो, यो उकालो हेर न।
हेर न उमा।
Stand. Wait. Oh my God.
हामी त्यहाँ गएको थियौँ नि।
यहाँदेखि रहेछ, हामी गलत दिशामा आएछौँ।
के
अँ
त्यस्तै उकालो छैन र यो।
यहाँदेखि पो हो तर है अस्ति।
भिडियो अनि यहाँबाट अस्तिको कपाल लगाएर भिडियो बनाउनु कति राम्रो हुन्थ्यो होला।
गाह्रो भयो, गाह्रो भयो।
कस्तो राम्रो थियो।
यस्तो
कति मिहिनेत गरेर
फाइनल्ली यहीँदेखि यही हो अरे कि यहीँदेखि टाइमको निर्धारण हुन्छ।
मैले लोकियामा पढ्थेँ कि टाइम निर्धारण
यहाँ चेन्ज भयो भने।
भिडियोभरिमा यहाँबाट मैले स्विच घुमाइदिएँ भने मैले त मिल्दैन, भित्रबाट हो होइन, स्विच घुमाइदियो भने यहाँ तिम्रो म वालामा अटोमेटिक हुन्छ क्या।
Oh my God.
ल एउटा फोटो खिचौँ न अहिले, एउटा
Wait, यहाँको भ्यू चाहिँ यस्तो रहेछ त कान्छ।
video यस्तो ठाडो गरौँ न। अहिले उताबाट देख्छ, देखि यहाँबाट।
अहिले हामी चाहिँ घुम्यो प्रतीक्षा, मजाले राम्रोसँग देखिँदो रहेछ है अहिले चाहिँ।
फोको। अब अर्कोचोटि चाहिँ राम्रो बनेर आउनुपर्छ।
अँ अस्ति आएको थियो तर के भयो भन्दाखेरि
ल अब फुल हेर, अब फुल त चाहिँ मैले स्टार्ट यहाँबाट गराएँ।
अब फुल देखाउँछु ल, फुल छ कि छैन हेर फुलेको अस्ति त अहिले चाहिँ
कोकिला
ए फुल्दै रहेछ प्रतीक्षा, 20-22 मा त खत्रै फुल्छ
फुल फुल्ने यहाँ होइन कि त्यहाँ पर आऊ। तर फुल फुल्ने टाइम चाहिँ भएन मान, त्यही हो। फुल फुल्ने टाइममा योभन्दा डबल भिड, ट्रिपल भिड हुन्छ।
हेर्न यहाँ यसरी बसेछ मान्छेहरू,
यिनीहरूले चाहिँ पर्सनल मान्छेहरू आएर यस्तो गरेर थाहा छ हो, यस्तो हामीले पनि गर्न सक्छौँ, तर हामीले गर्नुलाई यस्तो सामानहरू खर्च गर्नु पऱ्यो।
कस्तो राम्रो बसेर खाने।
मान्छेहरू रहेछ,
अस्ति आएर हामीले फुलै फुलेको देखेन, अहिले चाहिँ फुल फुलेको रहेछ।
कहाँ गएको छ?
अनि
फुल फुल्या रहेछ त।
उमा गाडी
फुलै फुलको अब आज आएर के प्रतीक्षा।
मलाई रिग्रेटफुल फिल भयो, रिग्रेट।
त्यही भएर सबले फुलेखा भनिरहेको थियो कि।
आइहाल्नु अब।
फेरि अर्कोचोटि आउँला नि। बिचरा उठ्ने बित्तिकै आहा फुल।
Welcome to Greenwich Park.
किन प्रतीक्षालाई ब्याग भिराइदिएको?
Welcome to.
साथीहरू, अस्ति हामी आएको ठाउँ चाहिँ होइन रहेछ। हामी चाहिँ
अल्छी गरेर हो कि त्यो त देख्यो हामी खेल्ने ठाउँ आयो भए त यो देख्यो नि।
अँ भने है? तर होइन, यो ठाउँमा त यति राम्रो फुल फुलिसकेको रहेछ। यो ठाउँ यति राम्रो छ, यति शान्त छ है, यस्तो राम्रो छ। ओ my God, कति राम्रो छ। तर अस्ति हामी रङ
हामी यता आएको भए पनि देख्ने।
रङ ठाउँ पुगेछौँ। ओ म तपाईँहरू फुल देखाउँछु ल, यति राम्रो फुल जताकतै। ओ my God, सब फुल फुलिसकेको रहेछ, कस्तो राम्रो। अँ भने यहीँनिरको त त्यो रहेछ है, फुल फुलिसकेको रहेछ। आम्मा। अब कति राम्रो फुल, फुलै फुलको बगैँचामा। अँ मेला मेला, फाइनली मेला आयो, मेला मेला। हेलो गाइड दाइ, बताइदिनु पर्यो।
आज ग्रिनिच पार्कको म्युजियम पनि हेरियो, ग्रिनिच पार्कको फुल पनि हेरियो, आज ग्रिनिचमा लागेको मेला पनि हेर्न पायो। कति लक्की तिमीहरू।
ओ my God प्रतीक्षा, यहाँ त छुट्टै।
पर्दिनलाई फोन गर्नु पर्यो हामी त।
त्यसलाई फोन गरेर बोलाउँला ल। यति राम्रो ठाउँ हेर्नु त। आम्मामा। मेला आयो, मेला मेला। हामी अस्ति नै विन्टरल्यान्ड गएको थियो, त्यस्तै मेला छ है।
त्यहाँ कारगामा।
हेर यो बच्चा बच्चा हेर। हामी फाइनली आयो। ओ my God, हामी त खाइहाल्छ नि यस्तो चिजहरू होइन प्रतीक्षा? हामीलाई त दिनु मात्र पर्यो। अहिले खाने ल प्रतीक्षा। अन्त म प्रतीक्षा त मानिहाल्छ नि मलाई भन्न छ। ओ my God प्रतीक्षा, खेल्नुपर्छ ल।
त्यो पाण्डा।
हजुर। नेपालको मौसम लाग्यो होला जस्तै लाग्यो यार। ये।
आज म देखाउन गइरहेको छु हाम्री लालीलाई, हाम्री लाली गाई हो। हेलो। हेलो, लाली हाम्रो गाई हो।
हामी घोडा पनि खेलेर सक्यो। यति माइन्ड फ्रेस हुन्छ होइन? तपाईँहरू के अरे एकचोटि आउनै पर्छ, यति माइन्ड फ्रेस हुन्छ, आएर घोडा चढ्नु होला।
आएर घोडा
तर साँच्चीकै फ्रेस हुन्छ भनेको मान्छे साँच्चीकै यति रमाइलो, यति रमाइलो छ होइन?
डेभिड आयो खेलेर आम्ला। उमा डेभिड आयो त्यस्तै खेल्ने है।
आउँछु साँच्चै माइन्ड फ्रेस हुन्छ है।
कपाल हेर फेरि आउनु। कपाल हेर।
भने अब अर्को दिन पनि आउनु।
त्यहाँ हेर न माथि।
ओ my God.
तर यहाँ सस्तो रहेछ है, उमा उहाँ कति महँगो थियो त्यतिखेर।
भने हामी उन्टोर लाने गएको नि त, यति धेरै महँगो थियो त, यहाँ त ठिक ठिकै रहेछ। अन्त कान्छ रुक्नु न, घोडा चढेर कस्तो लाग्यो भन्नु त?
घोडा चढेर मलाई चाहिँ एकदमै रमाइलो अनुभव भयो। घोडा चढेको अनुभव चाहिँ सुनाउनु पर्दाखेरि एकदमै रमाइलो भयो।
तपाईँलाई कस्तो भयो?
म त पहिला सुरुमा डर लागिरहेको थियो, तर चाहिँ नि नहुँदो रहेछ।
ए यता
रमाइलो भयो है। उसले चाहिँ गोली हान्दैछ है, ल हान्छ कि हान्दैन? हान्यो हान्यो। ओ
नाइस जान्छु म।
Oh my God. एउटा गयो है, एउटा। है लास्ट लास्ट हान्यो नि एउटा गिफ्ट पाउँछ अरे।
त्यसले नझाले त्यो हुन्थ्यो भने होला।
अँ के Oh my God. आज आइयो घुम्यो, लास्टै जाडो छ, अब घर जान लाग्यो। आजलाई चाहिँ यति नै।
राम्री बन्नुको फाइदा कति रहेछ भन त अब?
हँ?
राम्री बन्नुको फाइदा कति रहेछ?
धेरै रहेछ। आजलाई चाहिँ यति नै। बाई बाई, बाई बाई गर्नु। ओइ Bye bye.
by.
Bye bye guys.